काठमाडौँमा दैनिक रूपमा 10 लाखजना मान्छेले सार्वजनिक यातायात चढ्ने गर्छन्। तर यति धेरै मान्छेले प्रयोग गर्ने सेवा किन चित्त बुझ्दो छैन त?
एउटा मेल बिसाइड मी, तर यसरी खादिन्छ त्यो पुरै एभ्रिथिङ्स बिङ टच के।
अहिले चाहिँ बिहानको 4 बजेको छ र आज हामी बिहानको टाइममा पब्लिक ट्रान्सपोर्टेसन कतिको अभाइलेबल हुन्छ भनेर बुझ्नको लागि चाहिँ बाहिर निस्किन लागेका छौँ।
हामीले के देख्यौँ भने 5 बज्न थालेपछि चाहिँ अलिअलि गाडीहरू चल्दो रहेछ, तर त्योभन्दा अगाडि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन अभाइलेबलै छैन।
बिहानै जाँदाखेरि चाहिँ 5 बजेभन्दा अगाडि मैले खासै सार्वजनिक यातायात चलेको चाहिँ देखिनँ, तर 5 बजेपछि चाहिँ फाटाफुट्ट चलेको देखेँ। खासै केही नपाएपछि चाहिँ म फेरि घर फर्केँ। तर मलाई सार्वजनिक यातायातको बारेमा अझै धेरै कुरा बुझ्न मन भएकोले म 3 दिनसम्म काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न रुटमा विभिन्न खालका गाडीहरूमा चढेँ र त्यहाँ भएका मान्छेहरूसँग कुराकानी गरेँ।
यस्तो ड्राउजी भइसक्यो क्या अब, त्यो हिँड्दा हिँड्दै धुलो खाछ मान्छेको एनर्जी कति नै बाँकी हुन्छ र प्रोडक्टिभ वर्क गर्नलाई जस्तो लाग्छ कि यस्तो थाक्या हुन्छ। ट्राभल गर्दा त्यति धेरै थाक्न नपर्ने हो कि, तर थाकिन्छ। दाइ, हामीले चाहिँ यो सार्वजनिक यातायात चाहिँ कतिको सहज अथवा असहज छ भनेर एउटा भिडियो बनाइरहेको होइन, अनि हजुरको विचारमा चाहिँ कतिको सजिलो छ अथवा कतिको अप्ठ्यारो छ, तपाईँलाई त्यसको बारे के मनपर्छ अथवा के मन पर्दैन भन्ने?
चाहिँ यात्रा गर्दा जोखिम तरिकाले हिँड्नु परेछ। तपाईँको चाहिँ झुन्डिएर तपाईँको चाहिँ त तपाईँको अलिकति खुल्लै लाग्यो मलाई यहाँनिर होइन। तपाईँ यही टेम्पोमा पनि तपाईँको कष्टकर तरिकाले हिँड्नुपर्ने हुन्छ क्या।
अब यस्तो बसमा पनि ड्राइभरहरू पनि अब आफूलाई के के ठानेर होइन त्यो स्पिड गरिदिने, नत्र अर्को बस छ भने त्यो तिनीहरू कम्पिटिसन गरेर होइन। फेरि अब यहाँ त नेपालमा त बाइकहरू स्कुटरहरू बढी युज हुन्छ नि त, अनि तिनीहरूलाई पनि बढी एकदम रिस्की हुन्छ नि त। अब म पनि आफै त्यो चलाउँदाखेरि होइन त्यो एकदम डर लाग्छ होइन।
सवारी चालकहरू चाहिँ के गर्दाखेरिमा आफू चढ पुगिन्छ, अरूलाई उछिन्न सकिन्छ। त्यो अरू कुनै कानुनमा त्यो व्यवहारको मतलब छैन, त्यस्तो छ।
हो, एकदम ऱ्यास ड्राइभिङ देखिरहेछ, एकदम ओभरटेक गर्ने टेन्डेन्सी हुन्छ क्या, अलि अननेसेसरली फियर्स कम्पिटिसन देखिन्छ क्या पब्लिक गाडीहरू बिचमा चाहिँ, not pleasant at all.
र हामीलाई प्रायः के लाग्छ भने गभर्मेन्टले अथवा ट्राफिक पुलिसले खासै केही गरिरहेको छैन भनेर। तर रिसर्च गर्दै गर्दा मैले यो थाहा पाएँ कि गत वर्षभन्दा यो वर्ष एक्सिडेन्टको रेट 17%ले घटेको छ र एक्सिडेन्टबाट हुने मृत्युको दर चाहिँ 6%ले घटेको छ।
मान्छेहरू वाइल्ड बढिहाल्ने क्या, त्यो चाहिँ अलि लास्ट भयो कि त अलि राम्रोसँग म्यानेज, वेल म्यानेज, यति मान्छे अब उभिएर बसे पनि यति मान्छे मात्र लिमिट होस् भनेर त्यसरी राख्नु पऱ्यो, नत्र कोचाकोच गरेर चाहिँ अति नै हुन्छ। अब त्यो प्राइभेसी भन्ने नि हुन्छ नि त मान्छेको, अब फिमेलहरूलाई भनौँ बेसी, अब कहाँ कहाँ टच हुन्छ होला, उनीहरूलाई अप्ठ्यारो लाग्छ होइन।
त्यहाँनिर मान्छे खाद्ने प्रब्लम आउने हो, अनि हल्का अलिकति टच हुने बाई चान्स, मेबी इन्टेन्सनली नहोला, तर हल्का टच हुने चाहिँ चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ हल्का अनकम्फर्टेबल हुन्छ पब्लिक ट्रान्सपोर्ट।
सार्वजनिक यातायातमा यात्रा गर्दा गर्दै यदि तपाईँलाई कसैले दुर्व्यवहार गरेको जस्तो फिल भयो भने तपाईँले नजिकैको ट्राफिक पुलिस डिभिजन अथवा 103मा कल गर्न सक्नुहुन्छ।
20 रुपियाँ लिँदा आफूलाई 10 रुपियाँ लिनु पर्ने 15 रुपियाँ घटाउँछ।
पर्ने, ए, अनि के भन्छन् कार्ड छ भन्दाखेरि चाहिँ?
अहिले त फेरि हिजो आज भाडा बढ्यो भनेको नि, म चढेको छैन।
ए, जस 10को सट्टा 15 तिर्नु परेर आउँछ।
15 रुपियाँ नभए मान्दैन, झगडै गर्छन्।
अनि
कुनै कोहीले चाहिँ बच्चाहरू भएर ठग्छ होइन।
ए ओके। अनि यो धेरै भयो भनेर भन्नुभयो कि भन्नु भएन तपाईँले?
भनेको गरे अब नबोली गयो, के गर्नु?
नबोली गयो। मसँग स्टुडेन्ट आइडी कार्ड थियो, मेरो साथीसँग थिएन। कति भयो बागडोलदेखि यहाँसम्म आएको भनेर सोद्धाखेरि 50 भन्यो, एकदम रुडली है फेरि 50 भन्नुभयो। अनि कार्डको कति, कार्ड नभएको कति भनेर भन्दाखेरि चाहिँ 45 भन्छ। अब एक्सप्लेनेसन पनि छैन, कार्डको कति मलाई अहिलेसम्म थाहा पाइनँ होइन। अनि त्यसपछि अनि फिर्ता पैसा छैन रहेछ उसँग। मैले चाहिँ 50 दिन लाएको थिएँ, 5 रुपियाँ फिर्ता दिने थिएन उसँग। अनि मैले चाहिँ खुद्रा आफै दिनु परेको थियो। त्यो चाहिँ छिटो गर्नु रे। अब कसरी गर्ने छिटो, बिस्तारै नै निकाल्ने हो नि त पैसा त।
भाडा दरको कुरा गर्दै गर्दा जनवरी 6, 2025मा डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टले सार्वजनिक यातायातको भाडा दरलाई 3.3%ले बढाएको छ। आधिकारिक स्रोतबाट भाडा दर ठ्याक्क कतिले बढेको भन्ने थाहा पाइयो भने हामी ठगिनबाट नि बच्न सक्छौँ।
अब लेट्स चाहिँ एउटा स्पटमा रोक्नुपर्ने हुन्छ नि उनीहरूलाई, उनीहरूको सर्टन सिट नम्बर फुल नभएसम्म कि त पछाडिबाट अर्को कम्पिटिसन नआएसम्म उनीहरू अगाडि जाँदैन कि।
जाँदैन।
नत्र भ्याच्च भ्याच्च रोकिया हुन्छ, ठाउँ ठाउँ रोकिया हुन्छ। जस्तै के अरे 10 मिनट लाग्नुपर्ने ठाउँमा 15-20 मिनट लगाइदिया हुन्छ।
अब मैले त्यसको लागि म घरबाट बाहिर निस्किँदाखेरि मलाई एउटा सर्टन ठाउँमा 6:30 बजे पुग्नु छ भने मेरो रोड डिस्टेन्स let's चाहिँ 10 मिनटको मात्रै छ भने म 45 मिनट अगाडि निस्किनुपर्छ कि, किनभने उनीहरूले एकदमै रोकेर जान्छ अनि मैले त्यो अनुसार मैले एस्टिमेटै गर्न सक्दिनँ। अनि त्यसले गर्दाखेरि चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा जाने भन्ने बित्तिकै म एउटा ठाउँमा चाहिँ ढिला पुग्छु भन्ने चाहिँ मेरो माइन्डसेट हुन्छ।
मुख कहिले खाली हुँदैन गुड्को खाएर।
हजुर।
होइन, अनि त्यसपछि पसिना गनाउने, त्यो भएर गाह्रो छ सार्वजनिकमा हिँड्न।
माइक्रोहरू यता भनेर अनि अर्को जाम भयो भने अर्को रुट लिइदिने कि।
ओके।
त्यस्तोहरू प्रब्लम चाहिँ हुन्छ।
हो।
के भन्छ, बस्ने ठाउँ नपाउने, वृद्धहरूको ठाउँमा जवान मानिसहरू, अनि महिला के भन्छ प्रेग्नेन्ट हुँदाखेरि पनि ठाउँ नदिने, अनि त्यही सुरक्षा नहुने सामानको, जस्तै तपाईँको गोजीबाट सामान निकालेर अरूहरूले लग्न सक्ने त्यस्तै।
ओके।
महिला, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्त व्यक्तिहरूको लागि राखिएको आरक्षण सिटको बारेमा चाहिँ यात्रुहरूले आफैले बुझेर ठाउँ छोडिदिनु पर्ने हुन्छ।
So all the cogs in the मेसिनमै problem भयो भने चाहिँ समस्या हो क्या। जस्तै गाडीहरूमा ऱ्यास ड्राइभिङ छ, पेडेस्ट्रियनहरू जथाभावी बाटो काटिरहनु भएको छ, बाटै पनि धेरै हदसम्म म्यानेज छैन, साइकल लेन अथवा रिक्सा लेन छैन। अब त्यहाँ हेर्नुहोस् जस्तै लाइक अहिले नै देखियो, अब साइकललाई अप्सन पनि छैन, अरू जाने बाटो पनि छैन। तर अगेन उताबाट आइरहेको गाडीहरूले लिवे दिँदा पनि दिँदैनन्। अब यो कसको गल्ती भन्ने, यो I think systematically urban प्लानिङकै mistake हो होइन। अब यहाँ इन्डिभिजुअल्सको गल्ती भन्दाखेरि पनि सिस्टमिकली नै सल्भ हुनुपर्ने जस्तो इस्यु हो जस्तो लाग्छ मलाई।
मान्छेहरूले प्राइभेट भेहिकलको सट्टा पब्लिक भेहिकल प्रयोग गरे भने यो इन्भाइरोमेन्टको लागि पनि राम्रो हुन्छ, एनर्जी कन्जम्सन वाइज पनि राम्रो हुन्छ र यो अफोर्डेबल पनि हुन्छ। हामीले मान्छेहरूलाई पब्लिक भेहिकल युज गर्न एन्करेज गर्नको लागि चाहिँ हामीले यसलाई एकदम सहज बनाउनु पर्ने हुन्छ। ट्राफिक जामको समस्यासँग डिल गर्नको लागि सरकारले केही पनि नगरेको चाहिँ होइन। रिसेन्टली रत्नपार्कदेखि सूर्यविनायकसम्म एक्सप्रेस वे बनाइएको थियो। यो एक्सप्रेस वेमा रस आवरको टाइममा 25वटा बसहरू नरोकिकन रत्नपार्कदेखि सूर्यविनायक जाने गर्थे। तर राम्रो स्टडी नगरिकन यो सिस्टम इम्प्लिमेन्ट गरेको हुनाले अरू गाडीहरू झन् जाममा फसे। काठमाडौँको केसमा डेडिकेटेड लेनको सट्टा बरु प्रायोरिटी बस रुटको प्रयोग गर्न सकिन्छ। प्रायोरिटी बस रुट लागू गर्नको लागि हरेक बसमा GPS tracker हुन जरुरी हुन्छ। GPS ट्र्याकरले कुनै पनि बसको रियल टाइम लोकेसन दिन्छ। बसको GPS tracker central traffic control सिस्टमसँग link भयो भने हरेकचोटि बस ट्राफिक लाइटनिर पुग्दाखेरि रेड लाइटबाट छिट्टै ग्रिन लाइट हुने गर्छ र यो बस चाँडै जाने भएकाले मान्छेहरू पब्लिक गाडी बढी चढ्ने गर्छन्। भाडा तिर्ने प्रोसेस डिजिटाइज भयो भने यात्रुहरूलाई पनि भाडा दर ठ्याक्क कति हो भनेर थाहा हुन्छ। यो डिजिटल सिस्टममा यात्रुहरूले आफ्नो मोबाइल वालेट प्रयोग गर्न सक्छन् अथवा प्रिपेड ट्राभलिङ कार्ड युज गर्न सक्छन्। तर यी साना साना स्टेपहरू लियो भने आज पब्लिक ट्रान्सपोर्टमा देखिने समस्याहरू कम हुन सक्छन्। आगामी दिनमा यस्तै समस्याहरू र पोसिबल सल्युसन्सहरू लिएर हामी आउने नै छौँ। त्यति बेलासम्म यथार्थ हेर्दै गर्नुहोला। This is your host Sanket Paudel and I'll see you in the next video.